नमस्कार। अबको केही दिनमा नेपाल आर्मीको फर्म खुल्दैछ र त्यो फर्म खुलिसकेपछि तपाईहरुले सुरुमा भर्ने भनेको फर्म हो र त्यो फर्म भर्नको लागि चाहिने आवश्यक कागजातहरू के के हुन् र त्यो टोटल्ली भनिसकेपछि तपाईलाई भन्ने अन्तिममा मैले भन्ने छु कि बेयरिङमा के के चेक हुन्छ सबै मैले यो बुकको आधारमा भन्ने छु। तपाईहरुले यहाँ भन्दा बाहिरी कुराहरू नहेर्दा पनि हुन्छ, किनकि हामीले भनेको एउटा सिलेबसमा रहेर नेपाल आर्मीको लागि तयारी गर्नुपर्ने हुन्छ र मैले पछि पछिका भिडियोहरूमा चाहिँ नेपाल आर्मीको लिखितको पनि मैले भिडियो बनाउने छु। त्यसमा पनि एकदमै सिलेबसका आधारमा पढ्यो भने हामीलाई पास गर्न केही गाह्रो हुँदैन। सो मैले ढिलै नगरी तपाईहरुलाई अब सुरुवात गर्छु म नेपाल आर्मीको फर्म भर्न जाँदाखेरि लगेर जानुपर्ने डकुमेन्टहरू हैन। सो त्योभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्नुहोला र मलाई भने के के लानुपर्छ भन्ने थाहा भए तापनि म तपाईहरुलाई बुकबाट सरर पढेर भनिदिन्छु, किनकि मैले भन्दाखेरि एक दुईवटा कुरा मिस पनि हुन सक्छन्। सो मैले चाहिँ त्यो कुराहरू सबैलाई बुकमा चाहिँ उतारेर राखेको छु। सो अब तपाईहरुलाई मैले सानो जानकारी पनि दिएँ है, तपाईले फर्म भरिसक्नु जानुभन्दा अगाडि नै तपाईमा केही कुराहरूमा कमी कमजोरी छ भने चाहिँ तपाई फर्म भर्नै नजानु होला। सो मैले चाहिँ यदि तपाई नेपाल आर्मीमा फर्म भर्न लगाउन जाँदै हुनुहुन्छ भने याद राख्नुहोस्, तपाई कतै फर्म भर्न त जाने र सुरुमा फालिन त सक्नुहुन्न। यदि त्यस्तो भयो भने एकदमै दुःख हुनेछ। त्यसको लागि चाहिँ मैले केही कुराहरू भन्न गइरहेको छु। पुरुषहरूको हकमा चाहिँ तपाईको 5 फिट 3 इन्च चाहिँ हाइट हुनु पर्यो र केटीहरूको चाहिँ 5 फिट भइपुग्छ। त्यसै गरी केटाहरूको चाहिँ छाती चेस्ट भन्छ 32 हुनु पर्यो मिनिमम, फुल्ल्याउँदा 2 हुनु पर्यो, 32 को 34। यदि तपाईको 34 छ अलरेडी भने 34 को 36 जानु पर्यो है। तर यो भने महिलाको हकमा यो चेस्ट चाहिँ नापिँदैन। त्यसपछि चाहिँ अर्को छ केटाहरू चाहिँ 50 केजी हुनु पर्यो न्यूनतम र केटीहरू भने 40 केजी भए पनि हुन्छ। र अर्को कुरा छ आँखा देख्दिनँ भनेर धेरै साथीहरूले पनि भन्नुभएको थियो, कलर भिजनमा सानो प्रब्लम पनि छ भन्नुभएको थियो। यसको बारेमा चाहिँ के छ भन्दाखेरि चस्मा प्रयोग गर्ने भएमा ±2 पोइन्ट भन्दा बढी नभएको, यो चाहिँ महिला पुरुषको हकमै हो है साथीहरू। अब पनि मैले ढिलै नगरिकन तपाईँहरूले अब एक हप्ता भोलि पर्सिमा पनि फर्म खुल्न सक्छ, फर्म अचानक खुल्छ, गोरखापत्र होइन ठुला ठुला सोसल मिडियाको पत्रिकाहरूबाट चाहिँ हामीलाई यो थाहा पाउने हो। सो अब चाहिँ खुल्ने बेला भइसकेको छ। हाम्रो यो एउटा वार्षिक कार्यतालिका हुन्छ नेपाल आर्मी कहिले खुल्छ भनेर, भदौ असोज हो, अब असोज लागिसकेको छ। अब पनि ढुक्कका साथ तपाईँहरूले तयारी गर्नेतिर लाग्नुहोला र फर्म भर्नको लागि डकुमेन्टहरूमा केही अपुग छ भने चाहिँ त्यो तयारी गर्नुहोला। मैले भने अब डकुमेन्टहरूको बारेमा कुरा गर्नेछु है त। अब म सुरु गर्छु। तपाईँहरू फर्म भर्न जाने भनेको कि त पृतना हो कि त तपाईँ बाहिनी हो, त्यसै गरी गण अथवा गुल्ममा गएर तपाईँले फर्म भर्नुहुन्छ। त्यो फर्म भर्न जाने बेला तपाईँले सैन्य पदको लागि कक्षा 8 पास उत्तीर्ण हुनुपर्नेछ र त्यसै गरी तपाईँहरूलाई न्यूनतम 2 GPA भन्ने अनिवार्य हुनुपर्नेछ है। प्रत्येक सब्जेक्टमा D+ चाहिँ अनिवार्य हुनुपर्यो। यदि तपाईँहरूसँग D+ छैन भने चाहिँ सायदै तपाईँलाई चाहिँ गाह्रो पर्न सक्छ। 8 क्लास, 10 क्लास, 12 क्लासको यदि राम्रो पोइन्ट छ, कुनै पनि सब्जेक्टमा NG आएको छैन अथवा 1.6 भन्दा कम आएको छैन भने चाहिँ त्यो जुनसुकै डकुमेन्ट लगेर तपाईँले भर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको अन्य कुराहरू पनि धेरै छन् जुन कुराहरू तपाईँले शैक्षिक योग्यतामा ध्यान दिनुपर्ने कुरा हुन्छन्। तपाईँले सकेसम्म तपाईँहरूले म्याथ सब्जेक्टमा चाहिँ अलि राम्रो गर्नुभयो भने राम्रो हुनेछ। तपाईँहरूको शैक्षिक योग्यता भनेको त्यही हो, कक्षा 8, कक्षा 10 र कक्षा 12 मा कुनै पनि सब्जेक्टमा D+ भन्दा कम हुनु भएन, अलि राम्रो चाहिँ आउनु पर्यो। यदि तपाईँको चाहिँ कक्षा 10 मा तपाईँको कुनै सब्जेक्टमा डी पनि डी आएको छ, मानौ म्याथमा डी आएको छ र कक्षा 8 मा भने तपाईँको फुल्ली तपाईँको पास छ है भने कक्षा 12 को डकुमेन्टमा पनि पास छ भने तपाईँले सक्नुहुन्छ भने 12 को र 8 क्लासको पनि लगाउनु होला भन्न चाहन्छु। नत्र भने 8, 10 र 12 को क्यारेक्टर सर्टिफिकेट, मार्कसिट र अर्को कुरा तीनवटा कुरा हुन्छन्, तिनी ओरिजिनल र फोटोकपी लगेर जानुपर्ने हुन्छ। त्यसै गरी तपाईँले ती सबै कुरा लगिसकेपछि अन्य धेरै कुराहरू छन् जुन तपाईँले भर्नुपर्ने हुन्छ। उहाँ गइसकेपछि तपाईँले फोटाहरूको पनि मैले कुरा गर्न चाहेँ है। लानुपर्ने भनेको अझ अर्को कुराहरू भनेको नागरिकता हो, आफ्नो नागरिकता लानुहोला र सक्नुहुन्छ भने बुबा आमाको पनि नागरिकता लानुहोला। र फोटोहरूको कुरा गर्दाखेरि उम्मेदवारहरूले हालचालै खिचेको पासपोर्ट साइजको पुरै मुख देखिने हुनु पर्यो है, दुवै कान समेत प्रष्ट रूपमा देखिने हुनु पर्यो। त्यसै गरी तपाईँहरूको चाहिँ फोटोको हकमा तपाईँले यस्तो दारी र कपाल हुन्छ, दारी अनि यो जुङ्गा चाहिँ स्वाक्क चिल्लो गराउनु पर्यो है फोटो खिच्ने बेला तपाईँले नेपाल आर्मीको फर्म भर्न जाँदै हुनुहुन्छ भने। सो त्यो चाहिँ कतिवटा भन्दा प्रति 3वटा भनेको छ, 3-4वटा फोटा लगेर जाँदा भयो त्यो है, पिपी साइज जस्तै हुन्छ। र अर्को भने 2x2 साइजको प्रति फोटो एक भनेको छ, एक दरखास्तका साथ पेश गर्नुपर्नेछ भनेको दुईवटा लगेर जानु होला। त्यो मलाई भने भर्खरै ठ्याक्कै देखाउन सकिनँ, अलि ठुलै हुन्छ, त्यो तपाईँहरूले भन्नुभयो भने बुझ्नुहुन्छ। त्यसपछि तपाईँहरूले अन्य कुरा भनेको खासै धेरै छैनन्। सो मैले भने अब ढिलै नगरी तपाईँको बेरिङ चेकमा चाहिँ के के चेक हुन्छन् भन्ने कुराको सुरुदेखि अन्तिमसम्म के के चेक हुन्छन् भन्ने कुरा भन्छु। कतै तपाईँको बेरिङमा ठुलै समस्या छ भने फर्म भरेर किन जाने आउने होइन खर्च गर्नुहुन्छ। म साँच्चीकै भन्ने हो भने नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरी बल र अर्को नगर प्रहरीसम्ममा देखिया मान्छे हो। म यति सानो माइनर कुरामा फालिन्थेँ जुन मैले सोच्न पनि सक्दैन कि म यहाँबाट दुःख गरेर होइन उहाँसम्म पुग्थेँ, यति सानो कुरामा फाल्थ्यो जुन कुराले मलाई कुनै असर गरेको हुने थिएन। र यस्ता कुराहरूबाट चाहिँ हामीले अलिकति चनाखो भएर सिक्नु पनि पर्छ, तिनीहरूलाई देखाउँदाखेरि सही देखाउन पनि सक्नुपर्छ। सो त्यही भएर तपाईँहरूलाई म भिडियो बनाउँछु। मेरो भिडियोलाई सब्सक्राइब गरेर रेगुलर हेर्नुभयो भने तपाईँलाई नेपाल आर्मी बन्न निकै सजिलो हुन्छ। र तपाईँले साना कुरामा म जसरी फालिएको थिएँ तपाईँ त्यसरी फालिन नपरोस्। म विगत 18, अहिले म 19 वर्ष रनिङ गरिरहेको छु होइन। सो मैले चाहिँ एक वर्ष चाहिँ लसै गरेँ कि नेपाल आर्मी, पुलिस, सशस्त्र, एपिएफ सबमा, सशस्त्र एपिएफ एउटै हो, पुलिस सबैमा देखिया हो कि कसैमा लकै नलाग्ने। पुलिसको फर्म भरिदिन्छु अनि बिहान मागेको बेला म दिउँसो गइदिन्छु अनि भित्रै छिर्न दिइनँ। अनि एपिएफको एकदम नर्मल कुरामा फाल्यो, नेपाल आर्मीमा कहिले केमा फालिएँ होइन एकचोटि। सो यस्तै कुराहरू छन्, तपाईँहरू एकचोटि फालिएर हरेस खानुहुन्न यदि तपाईँको नेपाल आर्मी बन्ने ड्रिम छ भने। सो मेरो भिडियो हेर्नुभयो भने तपाईँले सानातिना कुराहरू जुन तपाईँहरूले जान्नुहुन्न, उहाँ गएर फर्स्टचोटि जाँदै हुनुहुन्छ भने मेरो भिडियो हेरेर जानुहुन्छ भने पक्कै पनि पास हुन सक्नुहुन्छ। अब पनि ढिलै नगरी चेक हुने कुराहरू भन्दैछु। मैले सर र मैले आफै पनि भन्न सक्छु, तर त्यहाँ भन्दा केही कुरा मिस्टेक हुनसक्छ र भन्न छुटाउन पनि सक्छु, त्यसैले बुक पढेर भन्ने प्रयास गर्नेछु। बेरिङ परीक्षामा सबैभन्दा तपाईँको पहिला चेक हुने भनेको कुरूप नदेखिने, शरीरमा अस्वाभाविक दागहरू नभएको भन्छ है। कुरूप नदेखिने, शरीरमा अनावश्यक दागहरू नभएको, जस्तै अनुहारका छालाहरूको सतहभन्दा माथि उठेको कोठी भई हिस्सी वा अनुहार नपरी कुरूप देखिने तथा अङ्गभङ्गहरू भएको भन्छ। त्यसै गरी अर्को छ रोग वा चोटपटकका कारण अनुहारमा अस्वाभाविक छ्याक भएको हुन नहुने। यदि तपाईँलाई चाहिँ अनुहारमा अस्वाभाविक दागहरू छन्, तपाईँको शरीर हेर्दा पनि यसो यसो गरेको छ, अस्वाभाविक छ कि सामान्य मान्छेको भन्दा भनी चाहिँ तपाईँलाई त्यहाँ नलिन पनि सक्छ। र अर्को भनेको छ हात खुट्टा बाङ्गो टिङ्गो नभएको र औँलाहरू ठिक भएको हुनु पर्यो। हात खुट्टाहरू बाङ्गा हुनु भएन र औँलाहरू ठिक हुनु पर्यो। तपाईँहरूलाई चाहिँ मैले हात खुट्टाको औँलाहरू अस्वाभाविक रूपमा नजोडिने हुन नहुने, हात खुट्टा बाङ्गो टिङ्गो देखिने, अपरेसनका कारण हात खुट्टाले टेढोहरू भएको पनि हुनु भएन। म चाहिँ एकदम ठुला कुराहरू भने साथीहरू भित्र पसेर भनिनँ, बाहिरी कुरा भन्छु र सानो व्याख्या पनि गर्छु। घुँडा नजोडिने है, म सुरुको नेपाल आर्मीमा यहीँ घुँडा नजोडिने भनेको नक्नीमा फाल्ने हो के। नक्नी भनेको तपाईँ यसरी सतर्क उभिएर तपाईँले खुट्टालाई, मैले सोच्थेँ कि यस्तो गराउँदाखेरि जोडिनुहुन्न भन्थेँ, यस्तो गराउँदा चाहिँ मेरो ग्याप हुन्थ्यो, त्यो एकदम ठिक हो भन्थेँ, तर उहाँ गएर भी बनाउनु भन्छ, त्यो बनाउँदा चाहिँ स्केल छिर्नु पर्ने हुन्छ। मलाई चाहिँ आएन कि खुट्टा यसो गर्ने आएन। अहिले पनि मेरो हुने भनेको त्यति नै, उतिखेर मैले खुट्टा तँगार्न नजानेको कारणमा फालिनु परेको थियो। एकदम माइनर कुरा हो। तपाईँहरूले यसलाई अलिकति नक्नी छ भने बिहानमा कसरत गर्नुपर्ने हुन्छ। ती कसरतहरू चाहिँ विभिन्न किसिमका छन् है, त्यो भने प्र्याक्टिस गर्नु होला, नक्नी हुनु भएन। त्यसै गरी शरीरमा मुसा नभएको, एउटा मुसा छ, सामान्य मुसा छ भने केही पनि हुँदैन, सल्लाह लिएर जानु होला। त्यसै गरी दाँत नझरेको भन्छ, अगाडिको दाँतमा धेरै ग्याप हुनु भएन यस्तोमा है, दुधपिक छिराउँदा छिर्यो भने पनि तपाईँलाई फाल्छ। र त्यस्तो अरू नै बिचमा ग्याप छ भने त्यहाँ तपाईँले दाँत भरेर जान सक्नुहुन्छ, थोरै ग्याप हाल्न मिल्छ। त्यसै गरी तपाईँहरूले चाहिँ अन्य कुनै समस्या छ, दाँतहरू किराले खाएको छ भने, भित्रका बङ्गाराहरू खाएको छ भने अर्का दाँत हाल्न पनि सक्नुहुन्छ, बङ्गारा टाल्न पनि सक्नुहुन्छ। तर अगाडिका दुईवटा दाँतमा समस्या छ भने अलिक गाह्रो हुन्छ। भित्रका दाँतहरू बाङ्गो टिङ्गो भएर कि पनि केही हुँदैन, अस्वाभाविक रूपमा दाराहरू पनि आउनु भएन, सामान्यलाई लिन्छ। त्यसपछि अर्को छ दाँत नझरेको भनेको छ है, दाँतहरू झरेको हुनु भएन धेरैहरू। अनि ढाड कुप्रो नभएको, शरीर पुरा झुकाउन सक्ने हुनु पऱ्यो, कोही कोही कुप्रा हुन्छ नि, शरीर टक्क झुकाउन सक्नु पऱ्यो। दुबी नभएको भनेको छ, दुबी सामान्य दुबीहरू अलिअलि छ भने लिन्छ, बेसरी छ भने लिँदैन। कपाल नझरेको, नफुलेको र नरङ्गाएको, कपाल झर्नु भएन, कपाल फुल्नु भएन र कपाल रङ्गाउनु भएन। त्यहाँ जाँदा सामान्य कपाल काटेर जानु होला, अनुशासनलाई पनि ख्याल गर्नु होला। आँखा डेढो नभएको, आँखा चिम्लन सक्ने भनेको छ, आँखा डेढो पनि हुनु भएन। कतिपय साथीहरू यहाँ आँखामा पनि फालिनुहुन्छ यस्तो है, तपाईँले पछि तपाईँ पास हुनुभयो भने गन हान्दा एउटा आँखा चिम्म गरेर हान्नुपर्छ नि, मैले अहिले गराइरहेको छु नि, या यस्तो गराउन पनि सक्नुहुन्न, धेरैले नै सक्नुहुन्न, मैले भनिदिन्छु। नसक्नेले कमेन्ट गर्नुहोस् त, मैले यसको बारेमा पनि भिडियो बनाउँछु, घरमा अभ्यास गर्नु होला। प्रष्ट बोली हुनुपर्ने भनेको छ, लट्ठ्याउरो हडबडाउने हुनु भएन। म अहिले बोलिरहेको छु, लगभग प्रष्ट नै बोलिरहेको छु होइन। मैले यस्तो गरेँ भने यो के भयो भन्दाखेरि म प्रष्ट बोल्न सकेन, लडबडाएँ, यस्तो पनि हुनु भएन। उसले तपाईँको दर्ता नम्बरको पछाडि भएका केही नियमहरू छन्, तीलाई नियमलाई पढ्न पनि लगाइदिन्छ, यो हडबडाउँछ या हडबडाउन्न भनेर। सामान्य तपाईँलाई पढ्न आउँछ भने, सामान्य पढ्न आउँछ भने पनि केही हुँदैन। लगभग तपाईँहरूलाई अर्को छ, उचाइ अनुसार हुनुपर्ने तौलभन्दा अस्वाभाविक धेरैहरू भयो भने, यस्तो भयो भने पनि फाल्न सक्छ। लगभग साथीहरू यति नै हो, तपाईँको बेरिङ चेक हुने भनेको यति हुन्। यिनभित्र धेरै कुराहरू भन्छन्। अब मैले सामान्य भनिदिन्छु, तपाईँहरूले कस्तो छ भनी जान सक्नुहुन्छ भन्दाखेरि हातका औँलाहरू सिधा गराउँदा ठक्क हुनु पर्यो, धेरै ग्याप हुनु भएन, सामान्य ग्याप लिन्छ है। अनि त्यसपछि तपाईँको चेस्टहरू भइहाल्यो होइन, त्यो 32 को 34 हुनु पर्यो, त्यो भनिहालेँ। अनि तपाईँको आँखाहरू स्पष्ट, कान एकदम कानमा समस्या भयो भने तपाईँलाई फाल्छ, कानलाई एकदमै मजाले साफ गरेर जानु होला कानलाई होइन, टक्क हेर्दाखेरि देख्नु पर्यो प्रष्ट रूपमा। अनि त्यसै गरी तपाईँको दाँत किराले खाएको छ बङ्गारा भने केही हुँदैन, एउटा दुइटासम्म, अगाडि धेरै ग्याप छ भने फालिदिन्छ। दारीहरू नि टक्क काटेर जानु होला, घाँटी ठिक छ, यो भइसक्यो। अनि त्यसपछि तपाईँका खुट्टाहरू नक्नी हुनु भएन, औँलाहरू बाङ्गा टिङ्गा हुनु भएन। अनि अन्य धेरै कुराहरू छन्, भित्री कुराहरू तपाईँको त्यो मेडिकलमा हुन्छ, एक्सरे हुन्छ, सुगर तपाईँको बिपीहरू पनि चेक हुन्छ, ब्लड प्रेसर अनि पल्स भन्ने हुन्छ, तपाईँको मुटुको धड्कन कति छ। सामान्य मानिसको धड्कन भनेको मुटुको 72 देखि 100 सम्मलाई सामान्य लिन्छ। यदि त्यहाँभन्दा बढी गयो भने तपाईँको इसिजी गरेर पनि हेरिन्छ कोही कोही ठाउँ। सो भिडियो यति नै हो साथीहरू, लगभग पनि यहाँ नबुझ्ने जस्तो केही कुरा छैन होला। मैले धेरै कुराहरू भनिसकेँ। लिखितको बारेमा सिक्न चाहने साथीहरूको लागि मैले भिडियो बनाउँछु। अनावश्यक किताब किन्ने पढ्ने दुःख नगर्नु होला, एकदमै सिलेबसभित्र रहेर आउट क्वेसन हुन्छ नेपाल आर्मीका है। एउटा निबन्ध लेख्न आयो भने 7वटा निबन्धमध्ये एउटा आउने हो, जस्तै अनुशासन, देशभक्ति, मेरो देश होइन। अब यो एउटा आउट क्वेसन त हो नि। अनि धेरै कुराहरू यस्तै हुन्छन्। तपाईँलाई भूगोल सम्बन्धी 3वटा आउँछ भने त्यो भूगोल सम्बन्धी के हो, राष्ट्रिय निकुञ्ज सम्बन्धी 2 नम्बर आउँछ भने त्यो के हो, सिलेबसभित्र रहेर आउट क्वेसनहरू हुन्छन्। एकदमै ख्याल गरेर पढ्नुपर्ने हुन्छ। अनावश्यक पढेर, बाहिरी कुराहरू पढेर धेरै अप्ठ्यारा अप्ठ्यारा म्याथका हिसाब गरेर तपाईँलाई हातलाई सुन्ने हो। त्यसैले सिम्पल कुराहरू पढ्ने हो, 8 क्लासलाई सोध्ने क्वेसन हुन् होइन। त्यही भएर तपाईँले चाहिँ राम्रोसँग तयारी गर्नुहोला, प्रष्ट स्पष्ट लेख्ने प्रयास गर्नुहोला, सादा पान्नमा लेख्ने प्रयास गर्नुहोला भन्न चाहन्छु। यति नै हो। अब तपाईँहरूको फर्म अब खुल्छ, कहिले खुल्छ भनेर ठ्याक्कै भन्न सकिन्न। खुल्छ अब 1-2 दिनमा पनि खुल्न पायो, 5-6 दिनमा पनि खुल्न पायो, 10-12 दिनमा पनि खुल्न पायो। फर्म खुल्छ अनि त्यसपछि तपाईँले फर्म भर्नुहोला। भरिसकेपछि सुरुको चरण भनेको बेरिङ हो। बेरिङमा 1000मा 500 जना ढुक्कै फालिदिन्छ, याद राख्नु होला। बेरिङमा त्यस्तो हो, बेरिङमा धेरै मान्छे फाल्छ। बेरिङ र लिखित हो सबैभन्दा बढी फाल्ने, फिजिकलमा एकदम कम फाल्छ, अनि त्यसै गरी मेडिकलमा नि एकदम कम फाल्छ, इन्टरभ्यूमा एकदमै कम फाल्छ है त। सो यति भनिहालेँ, तपाईँले बुझ्नु पनि भयो होला। तपाईँको मन हुन्छ नि कसैको बेरिङ कटेपछि बल्ल फिजिकल हान्ने हो भनेर, त्यो होइन। तपाईँहरूले फर्म भरिसकेपछि 1.5 महिनापछि बोलाउँछ, त्यही भएर अहिलेबाट त्यति धेरै तयारी गर्नु पर्दैन। फर्म खुल्छ, फर्म खुलिसकेपछि फर्म लगाउनु होला र तपाईँको बेरिङ हुनुभन्दा 15 दिन अगाडिबाटै रेगुलर तपाईँले रनिङहरू हान्नुभयो भने तपाईँलाई पुग्छ नेपाल आर्मीको लागि होइन। गाउँघरमै जन्मिनु भएको, हुर्किनु भएको भने यति नै हो। बेरिङको र फर्मको बारेमा तपाईँहरूले केही कुराहरू जानकारी थाहा पाउनुभयो होला। यहाँभन्दा बढी तपाईँलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट छान्नु होला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएको हो भने कमेन्ट बक्समा केही के लेख्नुहोस् भन्दाखेरि my dream army लेख्नु होला है त। भिडियो अन्तिमसम्म हेर्नुभयो भने my dream army लेख्नु होला। सुरुमै कमेन्ट गर्नुहुन्छ थाहा छ, गरिसकेपछि पनि अन्तिमसम्म हेर्नुभयो भने my dream army भन्नु होला। अनि उहाँहरूलाई चाहिँ मैले विशेष प्राथमिकता दिएर उहाँहरूका निम्ति भिडियो बनाउने छु भन्न चाहन्छु। सो आजलाई यति नै। कस्तो लाग्यो हाम्रो video? Like, comment, share, subscribe गर्न नभुल्नुहोला। नमस्ते।